सरसफाई उपभोक्ता समितिको दोस्रो वार्षिक साधारण सभालाई भव्य र सभ्य पार्नको लागि उपस्थित हुनुभएका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा र मेरा कार्य समितिहरू साथै कर्मचारीहरूमा म यस संस्थाको सचिवको तर्फदेखि र म व्यक्तिगत तर्फदेखि सम्पूर्णमा मेरो नमस्कार गर्न चाहन्छु। अब म कार्यक्रम ढिला नगरिकन सुरु गर्न गइरहेको छु। कुनै पनि कार्यक्रम गर्नुपर्दा त्यस कार्यक्रमलाई सफल पार्नको लागि र औपचारिक गर्नको लागि यस अध्यक्ष अथवा सभापतिको आवश्यक पर्ने भएको हुँदा आज यस कार्यक्रमको सभापति ग्रहण गरिदिनु हुनको लागि म मोतीपुर खानेपानी संस्थाका अध्यक्ष श्री शेषकान्त बेलबासेज्यूलाई अध्यक्ष आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिको लागि म यसै हाम्रो वडा नम्बर 7 का वडा अध्यक्ष श्री विष्णु गिरीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको विशिष्ट अतिथिको लागि हाम्रा श्री जनज्योति उच्च माविका अध्यक्ष तथा समाजसेवी श्री नेत्र गिरीज्यूलाई म विशिष्ट अतिथिको लागि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अब हाम्रो यस समाजसेवी अथवा पूर्व अध्यक्ष श्री दीपक कुमार भट्टराईज्यूलाई अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 7 का जनप्रतिनिधि हरिशङ्कर पौडेलज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी शिवगङ्गा नगरपालिका वडा नम्बर 12 का जनप्रतिनिधि श्री तुलसीराम घिमिरेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। संस्था अध्यक्ष श्री जयलाल गिरीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कपिल आरोग्य मन्दिर कपिल धामका अध्यक्ष श्री शङ्कर प्रसाद आचार्यज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कपिल आरोग्य मन्दिर कपिल धामका प्राकृतिक चिकित्सा सेवा केन्द्र श्री आत्माराम आचार्यज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी सुपा देउराली मन्दिर व्यवस्थापन संस्थाका अध्यक्ष श्री तोयनारायण बेलबासेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी मोतीपुर प्रगतिशील युवा क्लबका अध्यक्ष शङ्कर प्रसाद नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी जनज्योति उच्च माविका प्राचार्य श्री नारायण प्रसाद घिमिरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। गङ्गै खानेपानी संस्थाका उपाध्यक्ष श्री सुरज आचार्यज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कुष्ठ प्रभावित अपाङ्गता कृषि सहकारी संस्थाका अध्यक्ष श्री मोतीराम थारूज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा प्रेमी एवं समाजसेवी श्री टिकाराम नेपालज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई स्वागत मन्तव्य दिनको लागि म श्री विनोद थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस खानेपानी तथा सरसफाई उपभोक्ता समितिको दोस्रो वार्षिक साधारण सभाका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण अग्रज बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू सब आज हुन गइरहेको दोस्रो वार्षिक साधारण सभा अन्तिमसम्म हेरेर सुनेर र बुझेर साथ दिनुहुनेछ भन्दै मेरो स्वागत मन्तव्य यहीँ टुङ्गाउँछु। धन्यवाद।
यस कार्यक्रम उद्घाटन गर्नको लागि म प्रमुख अतिथिज्यूबाट ब्यानर पढेर उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
मङ्सिर 9 गते उद्घाटन भएको जानकारी गराउँदछु। धन्यवाद।
लेखा प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म हाम्रो यस खानेपानी संस्थाका लेखा संयोजक श्री विमल विशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस खानेपानी तथा सरसफाई उपभोक्ता समिति बाणगंगा नगरपालिका वडा नम्बर 7 मोतीपुरको दोस्रो वार्षिक साधारण सभाको प्रमुख अतिथिज्यूहरू अनि अतिथिज्यूहरू, यस सभामा उपस्थित हुनुभएको सम्पूर्ण यस खानेपानी संस्थाको धारा जडान गरी एउटा सदस्यज्यूहरू अनि यस समितिको उत्तरोत्तर प्रगतिको कामना गर्दै।
यसै गरी अब म हाम्रो यस संस्थामा भइगरेका कार्यहरूको 79-80 सालको आर्थिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुनको लागि म यसै संस्थाका कोषाध्यक्ष श्री प्रेमनारायण पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज सम्पन्न हुन गइरहेको मोतीपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको दोस्रो साधारण सभाका मान्य सभा अध्यक्षज्यू, आजकै कार्यक्रमका प्रमुख अतिथि श्री वडा अध्यक्ष विष्णु गिरीज्यू, यसै गरी विशिष्ट अतिथि नेत्र गिरीज्यू, जनप्रतिनिधि हरिशङ्कर सावित्रा, त्यस्तै श्रीगङ्गा नगरपालिका वार्ड नम्बर 12का हाम्रो वडा सदस्य तुलसीराम घिमिरे। यसमा हाम्रो के हुन्छ भन्नुहुन्छ भने यसमा हामीहरूले हाम्रो आर्थिक हिसाब किताब बनाऊ, हाम्रो चाहिँ आर्थिक हिसाब किताबलाई हामीले भए गरेका कामकाजहरूलाई समितिमा हामीले त्यसलाई प्रस्तुत गरेर समितिबाट पास गरी त्यसलाई हाम्रो लेखा समिति हुन्छ, लेखा उपसमिति मानिन्छ, उसबाट चेक जाँच गराई यसलाई लाइसेन्स प्राप्त अडिटबाट अडिट गराई आएको हामी प्रतिवेदन बनाएका छौँ। जुन प्रतिवेदन तपाईँहरूको हातमा पनि छ, अन्य कसैको हातमा पुगेको छैन। पढ्न चाहनुहुन्छ भने हाम्रो अगाडि टेबलमा छ, कृपया यो लगेर पनि पढ्न सक्नुहुनेछ। र म यसरी पास गरिएको प्रतिवेदनलाई हुबहु तपाईँहरूको अगाडि तपाईँहरूको सामान्य राख्ने अनुमति चाहन्छु। सर्वप्रथम तपाईँहरू सबैलाई थाहा नै छ, हामी 2078 साल चैत्र 12 गते यस संस्थाको पहिलो साधारण सभा भएको थियो र 12 गते पश्चात त्यहाँ हामी लगत्तै समितिमा चाहिँ चयन भएनौँ। विविध कारणले गर्दा हामीहरू समिति चयन ढिलो हुन पुग्यो र हामी असारमा हामी असारमा त्यहाँ कार्यभार सम्हाल्न गएका थियौँ, तर पनि हाम्रो हिसाबले र अघिल्लो कार्य समितिले अत्यन्त मिहिनेत गरेर सम्पूर्ण अहिले मैले तपाईँहरूलाई बताए जस्तै सबै समितिबाट पास गरेर बनाएको प्रतिवेदनमा हामीलाई जम्मा दिएको रकमबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो समिति अगाडि बढेको हुन्छ र त्यही हामी त्यति बेला हामीलाई अघिल्लो समितिले हामीहरूलाई दिएको रकम 20,545 रुपियाँ 57 पैसा वाणिज्य ब्याङ्कमा छ भनेर दिनुभएको थियो। त्यसै गरी 30,08,941 रुपियाँ 7 पैसा साना किसानमा छ भनेर दिनुभएको थियो र यो गर्दा हाम्रो 30,29,486 रुपियाँ 64 पैसा हुन आउँछ। हामीलाई यही पैसा चैत्र 12 गतेसम्मको यहाँ अडिट रिपोर्टमा चैत्र 10 गते राख्नुभएको छ। चैत्र 10 गतेसम्म हामीलाई यो पैसा दिनुभएको थियो। त्यसैमा म आम्दानीको मलतिर जान चाहेँ। यहाँ तपाईँहरूले देख्न चाहिँ मैले अल्ल्या भनेर राखिएको हुन्छ, तर यहाँ चाहिँ तपाईँको एक नम्बरमा गत राभा बैङ्कमा होइन राष्ट्रिय वाणिज्य बैङ्कमा भएको रकम 20,545 रुपियाँ 57 पैसा, साना किसान कृषि सहकारी संस्थामा भएको 30,08,941 रुपियाँ 7 पैसा र अन्य आम्दानी विविध आम्दानीबाट हामीले त्यति बेला पानी महसुल बाफत तपाईँलाई म यति गरेर यहाँ जोड्न चाहेँ। यहाँ तपाईँले 5,54,583 रुपियाँ देख्नुहुन्छ। सम्पूर्णमा धन्यवाद दिँदै र यसरी हाम्रो चाहिँ संस्थालाई यही तरिकाले जसरी आज तपाईँहरू यति उपस्थित हुनुभएको छ, सुनिदिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै सबैलाई धन्यवाद दिँदै र म आफ्नो प्रतिवेदनमा हामीसँग हाम्रो यस खानेपानी संस्थाको अचल सम्पत्ति, तपाईँहरूलाई नगरतर्फको सम्पत्ति त म बताएँ, एकछिन हल्ला नगरिदिनु होला है, कृपया कृपया एकछिन हल्ला नगरिदिनु होला। र हामीसँग यति त हामीले आर्थिक गतिविधि देखायौँ, यति कमायौँ, यति खर्च गऱ्यौँ, हामीसँग यति पैसा छ भनेर तपाईँहरूलाई बतायौँ। र अब म तपाईँहरूलाई हाम्रो संस्थाको अचल सम्पत्ति त्यसलाई पनि हामीले बुँदागत रूपमा बनाएका छौँ र त्यसलाई म प्रस्तुत गर्न चाहन्छु। हामीसँग एक नम्बरमा भवन कम्पाउन्ड वाल सहित दुईवटा भवनहरू हामीसँग कम्पाउन्ड वरिपरि कम्पाउन्ड वाल गरेर दुईवटा छन्। ओभरहेड ट्याङ्की एकवटा छ, प्लास्टिक पाइप 160 मिटर के अरे 60 एमएमको हामीसँग 25 मिटर छ, प्लास्टिक पाइप 110 एमएमको हामीसँग 35 मिटर छ, प्लास्टिक पाइप 90 एमएमको हामीसँग 75 मिटर छ। त्यसै गरी प्लास्टिक पाइप 75 एमएमको हामीसँग 300 मिटर छ, प्लास्टिक पाइप 63 एमएमको हामीसँग 200 मिटर छ र प्लास्टिक पाइप 25 एमएमको हामीसँग 100 मिटर छ। त्यसै गरी जीआई पाइप 3 इन्चको 3वटा छ, जीआई पाइप 4 इन्चको 6वटा छ अनि साइकल हामीसँग 1वटा छ, कर्मचारीले प्रयोग गर्नुभएको छ। त्यसै गरी टुल बक्स हामीसँग 1वटा छ, विभिन्न साइजको रेन्ची 8वटा छ, पाइप रेन्ची ठुलो र सानो 8वटा छ, गल गोइठी र कोदालो 7वटा छ, बेल्चा 4वटा छ, रेती आरी र हथौडी 3वटा छ, तावा 4वटा छ, दराज 3वटा छ, टेबल 3वटा छ, कुर्सी 19वटा, 19वटामा 14वटा प्लास्टिकको र 4वटा अफिसियल कुर्सी छ, 5वटा। र तपाईँहरूलाई मैले एउटा कुरामा प्लस जोड्न चाहेँ त सबै उपभोक्ताहरूले यो विलम्ब शुल्क भन्ने चिज हामीले यहाँ देखाएका छौँ, संस्थालाई फाइदा भएको छ, हामीले त्यसलाई फाइदा मान्दैन है, किनभने यो तपाईँहरूले नतिर्नुपर्ने पैसा हो। तपाईँहरूले समयमा आएर शुल्क बुझाइदिनु भयो भने संस्थाको इज्जत रहन्छ, संस्थाको प्रगति हुन्छ। पैसा धेरै आएर प्रगति हुने होइन, संस्थामा समयमा उपभोक्ताहरूले आफूले तिर्नुपर्ने रकम तिरिदिनु भयो भने संस्था स्वच्छ सफा र चाहिँ राम्रो गतिमा चलेको छ भनेर देखिन्छ। पैसा धेरै आएर मात्रै संस्था राम्रो हुने होइन। तसर्थ तपाईँहरूले सम्पूर्ण उपभोक्ताहरूलाई म हात जोडेर निवेदन गर्न चाहन्छु र तपाईँहरूले त्यसपछि हामीले के गर्नुपर्छ, हामी कसरी जानुपर्छ र सहयोग र सुझाव सल्लाहको अपेक्षा गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। हस्त, नमस्कार।
हाम्रो यस संस्थामा भइगरेका प्रगति प्रतिवेदन तथा भावी कार्य योजनाको प्रस्तुत गरिदिन हुनको लागि म हाम्रो यस संस्थाका अध्यक्ष श्री शेषकान्त देउरासेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म यहाँ सम्पूर्ण उपस्थित आदरणीय हाम्रा यस खानेपानी संस्थाका सम्पूर्ण दिदीबहिनी उपभोक्ताजीहरूलाई एउटा विनम्र अनुरोध मैले के गर्न चाहन्छु भने कृपया ध्यानपूर्वक सुनिदिनु होला। आदरणीय यस मोतीपुर खानेपानी तथा सरसफाई उपभोक्ता समितिको दोस्रो वार्षिक साधारण सभाका प्रमुख अतिथि बाणगंगा नगरपालिका वडा नम्बर 7 का अध्यक्ष आदरणीय व्यक्तित्व विष्णु गिरीज्यू, विशिष्ट अतिथि जनज्योति उच्च मावि व्यवस्थापन समितिका अध्यक्ष नेत्र गिरीज्यू, हाम्रा अतिथिजीहरू हरिशङ्कर जनप्रतिनिधि वडा नम्बर 7 का जनप्रतिनिधि हरिशङ्कर पौडेलज्यू, वडा नम्बर 7 जनप्रतिनिधि सावित्रा थारूज्यू, हाम्रा विभिन्न सङ्घ संस्थाबाट आजको यस हामीले निम्तोलाई स्वीकारेर हाम्रो अतिथिगणमा आउनुभएका आदरणीय कृषि जनसेवा संस्थाका अध्यक्षज्यू, कपिलधाम धार्मिक वनका अध्यक्ष शङ्कर प्रसाद अर्यालज्यू, कपिलधाम आरोग्य मन्दिर स्वास्थ्य केन्द्रका आत्माराम आचार्यज्यू, फुलबारी समुदाय वनका अध्यक्ष जयलाल गिरीज्यू, मञ्चमा आसीन अन्य बुद्धिजीवी साथीहरू, पत्रकार मित्रहरू र आज हामीले 84 व्यञ्जन पार गरी हाम्रो यस वडामा हाम्रा आदरणीय बुबा आमाहरूले अहिलेको यस अवस्थामा पनि 84 पार गरेर पनि आज हाम्रो अतिथि आश्रम ग्रहण गरिरहनु भएको छ। हामी कति भाग्यमानी छौँ। उहाँहरूप्रति हामीले आशीर्वाद लिनुपर्छ। जसको घरमा अहिले बुबा आमा हुनुहुन्छ त्यही पनि 84 पूजा गरेको अत्यन्तै भाग्यशाली छोरा बुहारी भन्छु मैले उहाँलाई। किनभनेदेखि जसको घरमा बुबा आमा घरमा हुनुहुन्छ अत्यन्तै त्यो स्वर्ग नै त्यही हो भनेर चाहिँ हाम्रा बुबा आमाहरूले भन्नुहुन्थ्यो। हामीले उहाँहरूलाई एउटा दिन त हाम्रो एउटा संस्था हो, एउटा खानेपानी संस्था हो, तपाईँ हामीले जम्मा गरेको पैसो त्यहाँ जम्मा भएको पैसो हो, त्यसैबाट पनि हामीले हाम्रो संस्थाको केही पैसो काटेर उहाँहरूलाई एउटा सानो सम्मान, एउटा 200-250 रुपियाँको सलले उहाँलाई सम्मानित गर्ने कार्यक्रम राखेका छौँ। त्यो सम्मानभन्दा पनि उहाँहरूलाई हामीले उहाँहरूबाट आशीर्वाद लिनको लागि हामीले उहाँहरूलाई चाहिँ सदैव उहाँहरूको स्वास्थ्यको लागि, उहाँको घर परिवारजनप्रति, उहाँका छोराबुहारीप्रति सदैव बुवा आमाहरूलाई त्यही किसिमबाट सेवा गरिरहनु भएको छ, गरिरहनु होला भन्न पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु र उहाँहरूलाई हामीले यहाँ उपस्थित गराएका छौँ। हाम्रो सामने एउटा शोभायमान बन्नु भएको छ। उहाँहरूको स्वास्थ्यको लागि श्री भगवानप्रति, श्री पशुपतिनाथप्रति म सदैव प्रार्थना गर्न चाहन्छु। र हामीले आज तपाईँलाई लागेको होला कोही नेता पनि देखिँदैन, कोही बाहिरको मान्छे कोही पनि छैन भनेर, तर हामीले यी सङ्घ संस्थाहरूमा हाम्रै स्थानीय लेभललाई हामीले प्राथमिकता दिनुपर्छ। कुनै नेताजीहरूले हाम्रो सङ्घ संस्थालाई लाखौँ रुपियाँको डोनेट गर्नुभएको छ, उहाँलाई सम्मान गर्नुपर्छ। होइन, हामीले भोट हालिदियो गएको छ 10 चोटि यही खानेपानी संस्थाको लागि म कतिचोटि मन्त्रीहरूसँग धाएँ, अनि गएर तपाईँको चाहिँ जनप्रतिनिधिहरू हाम्रा चाहिँ संसदहरूसँग धाएँ, तर उहाँहरूले एउटा विकल्प बोरिङको लागि कोहीबाट मैले सहयोग पाइनँ, आश्वासन मात्रै पाएको छु। तर त्यो हुन्छ भन्ने आश्वासन पनि मैले बुझेको छु, त्यो पनि लिम्ला बसीबाट। त्यसकारण मैले हाम्रै यहीँका अग्रज हाम्रा 84 गरे व्यञ्जन पार गर्नुभएका बुबा आमाहरूलाई र हाम्रा जनप्रतिनिधिहरूलाई र हाम्रा यहाँका समाजसेवीहरूलाई हामीले चाहिँ आज एउटा अतिथिको रूपमा राखेर यस कार्यक्रमलाई मैले आज प्रस्तुत गरिराखेको छु। यसमा पनि हजुरहरूले अब त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ, किनभने हरेक संस्थामा हामीले कार्यक्रम राख्दाखेरि सर्वप्रथम यहीँका व्यक्तित्वहरूले जो योगदान दिनुभएको छ उहाँहरूलाई नै प्राथमिकता दिन हामीले सिक्नुपर्छ जस्तो मलाई लाग्छ। यो मेरो व्यक्तिगत सुझाव हो। यस कारणले गर्दा म आजको यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट आउनुभएका पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू र हाम्रा मिडियाका साथीहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरूप्रति र यहाँका सम्पूर्ण उपभोक्ताज्यूहरूप्रति म आजको यस उपस्थितिलाई हाम्रो निम्तोलाई स्वीकारेर उपस्थित भइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिँदै म आजको यस अहिलेसम्म यो हाम्रो यो कार्य समितिले के के काम गर्यो, के के काम गर्दैछ र के छ त्यसको भावी योजनाको विषयमा तपाईँहरूलाई म केही प्रश्न गराउन चाहन्छु। सर्वप्रथम खानेपानी महसुलमा न्यूनतम रेटमा 50% छुट गरिएको छ। योभन्दा पहिले हामीले 8-9 वर्षसम्म न्यूनतम रेट हामीले पानी खाए पनि नखाए पनि मिटर जोडिसकेपछि हामीले चाहिँ 100 रुपियाँ राखेका थियौँ, त्यसलाई हामीले घटाएर 50 रुपियाँमा राखेका छौँ। त्यसै गरी कार्यालय व्यवस्थापन गरेका छौँ, अलिकति कार्यालयको अवस्थित थियो त्यसलाई पनि हामीले व्यवस्थापन गरेका छौँ। खानेपानी प्राङ्गणभित्र हामीले अलिकति त्यसलाई आउटसाइड डेकोरेसन फुलहरू लगाएर त्यसलाई चाहिँ बाटोहरू बनाएर अलिकति त्यसलाई चाहिँ रमणीय बनाएका छौँ। त्यसै गरी खानेपानी टङ्की मर्मत सम्भार साथै खानेपानी टङ्की कार्यालय पम्पमा चाहिँ त्यसलाई हामीले रङरोगनको व्यवस्थापन गरेका छौँ। र एउटा सबैभन्दा मलाई खुसी लागेको यो समितिको अध्यक्ष बन्दै गर्दा र अहिले जति मैले यो समयमा एवं मैले मेरा कार्य समितिका साथीहरूलाई पनि दोहोऱ्याइनँ, म एक्लै दोहोरेँ, किनभनेदेखि यो डेलिगेसन गएर हुने काम पनि थिएन। यो थियो तपाईँको हाम्रो नेपाल विद्युत प्राधिकरणबाट विद्युत महसुल डिमान्ड शुल्क हटाई खानेपानीले पाउने विद्युतबाट सामुदायिक रेट। त्यो तपाईँले प्रष्ट रूपबाट के बुझ्नुहोस् भन्दाखेरि हामीले जुन खानेपानी टङ्की छ त्यहाँ हामीले सम्पूर्ण हाम्रा 635 घर धारा उपभोक्ताज्यूहरूलाई पानी सप्लाई गर्नको निम्ति त्यहाँबाट पम्पबाट पानी चलाएर टङ्की भरेर बिहानै बेलुकी दिनभरि लगभग हाम्रो त्यो त्यहाँ पम्प चल्छ, टङ्की भरिन्छ अनि हामी सम्पूर्ण उपभोक्ताज्यूहरूमा खानेपानीको सप्लाई हुन्छ। त्यसलाई सप्लाई गर्ने क्रममा त्यो त्यहाँको विद्युत महसुल गर्मीको सिजनमा 40 देखि 42 हजारसम्म त्यहाँ आउँछ। तर त्यसमा मैले प्रदेश सरकार, केन्द्र सरकार, जिल्ला र स्थानीयमा धाएर मन्त्री तथा नेताजीहरूसँग त कति हात जोडे कति हात जोडेर त्यसपछि मैले यसमा 50% छुट बनाउनमा हाम्रो खानेपानी मोतीपुर गन्सभाको खानेपानी सफल भएको छ। यो सायद यहाँ कपिलवस्तु जिल्लामा अथवा बाणगंगा नगरपालिकामा कहीँ छ कि छैन मलाई थाहा छैन है। अहिले हाम्रो 42,000 रुपियाँ आउँदाखेरि हामीले जम्मा 22,000 रुपियाँ विद्युतलाई तिर्छौँ अनि 22,000 रुपियाँ हाम्रो कोषमा जम्मा हुन्छ, जसले गर्दा हरेक महिनाको हामीले हिसाब गर्दाखेरि वार्षिक मासिक हाम्रो 15 देखि 16,000 रुपियाँ हाम्रो त्यही खानेपानी टङ्कीमा पानी चलाए बापत विद्युतलाई महसुल बुझाउने पैसा हाम्रो संस्थामा जम्मा भएको छ। त्यो महिनाको 15 देखि 16,000 रुपियाँ हाम्रो संस्थालाई जबसम्म यो हाम्रो संस्था रहन्छ तबसम्म त्यो पैसा हाम्रो त्यहाँ 50% मात्रै हामीले चाहिँ विद्युतलाई बुझाउनेछौँ, बाँकी त्यो पैसा हाम्रो कोषमा प्लस भएर जानेछ। त्यसमा मलाई अति नै खुसी लागेको छ, जो कि यो जुन मेहनत गरियो, जुन भागदौड गरियो त्यसमा म सफल भएँ, हाम्रो कार्य समिति सफल भयो र हाम्रा उपभोक्ताहरूलाई त्यसबाट धेरै राहत मिल्नेछ। किनभने एकजना कर्मचारीको पैसा लगभग 15-16 हजार त एकजना कर्मचारी पनि हामीले र दिने पैसा हाम्रो कोषमा बचाउनमा हामी सफल भयौँ। त्यसमा पनि अत्यन्तै म आफै गौरवान्वित छु। अब हजुरहरूलाई कस्तो लाग्छ है? त्यसपछि सहुलियत शुल्कमा मतलब हाम्रो खानेपानी एउटा चाहिँ बोरिङको कुनै पनि समयमा हाम्रो एउटै मात्रै बोरिङ छ। पिछले समयमा हामीले 8-9 वर्षको कार्यकालमा जिल्लामा जाँदा जिल्लाले मलाई के भन्यो त भन्दा तपाईँहरू नआएर हो हामीले कर्मचारी पठाएको, अर्को बोरिङ त हामीले दिन्थ्यौँ नि त भनेर जिल्लाका खानेपानीले भन्यो। त्योभन्दा मैले उहाँलाई के जवाब दिएँ त भन्दा तपाईँ खानेपानीको हाकिम भएर कुनै पनि खानेपानी संस्थामा एउटा मात्रै बोरिङ छ, जहाँ पनि दुईटा बोरिङ हुन्छ। प्रदेशमा जान्छु किन तपाईँको एउटा भयो दुईटा हुनुपर्ने भन्छ, अनि जिल्लाका खानेपानी हाकिमले भन्छ, अनि त गएका हुन्, हाम्रा कर्मचारी पनि गएका हुन्, तपाईँका समितिले व्यवस्था गर्यो। त्यस्तो पनि हुन्छ खै। हाम्रो यहाँ मोतीपुरमा दिने खानेपानीको बोरिङ उहाँ गएको छ तपाईँको चाहिँ अब बर्कलपुरमा गएको छ। त्यहाँका अध्यक्ष थिए रेशम अधिकारी, उहाँ अलिकति चत्ता पत्ता टाटो बाटो, अनि यताको चाहिँ यो हाकिमलाई पठाएर अथवा उहाँहरूलाई चाहिँ अब के गर्नुभयो उहाँले यहाँ तलबाट पैसा दिनुभयो, माथिबाट दिनुभयो, त्यो थाहा भएन। त्यो यहाँ पर्ने योजना उहाँले उहाँ लिएर जानुभयो। पछि गएर मैले हाकिमसम्म मोतीपुरमा दिएको जग्गा बोरिङको व्यवस्था तपाईँले उहाँ गएर चाहिँ भक्तपुरमा गर्ने, अनि हामीलाई हाम्रा समितिले गरेनन्, तपाईँका समितिका मान्छे आएनन्, हाम्रा मान्छे जाँदा तपाईँका समितिका मान्छे भेटेनन् भन्ने आरोप लाउन मिल्छ भन्दैन। होइन, त्यो त्यही भन्नुभएको छ पिछला हाकिमले भनेर चाहिँ यहाँले भन्नुभयो। फेरि पनि उहाँसँग हामीले एउटा विकल्पको रूपमा बोरिङ हामीलाई यहाँ अनिवार्य छ, त्यो हाम्रो पिछला समितिले पनि त्यसलाई भावी योजनामा राख्नु भएको थियो, त्यसलाई हामीले पनि राखेका छौँ। त्यसको क्रममा म काठमाडौँ प्रदेश, केन्द्र, जिल्ला पटक पटक धाइराखेका छौँ र अझै पनि धाउँदैछौँ। र यस अवधिभित्रै हामीले एउटा बोरिङको व्यवस्था गऱ्यौँ भने, किनभनेदेखि हाम्रो चाहिँ पाइप विस्तार चाहिँ हाम्रो उपभोक्ता विस्तार हाम्रो चाहिँ बढ्दै गएको हुँदा हामीलाई चाहिँ अब एउटा अर्को एक्स्ट्रा बोरिङको पनि अत्यन्तै आवश्यक छ। त्यसलाई हामीले चाहिँ कोसिस गर्नेछौँ र त्यसलाई हामीले अगाडि चाहिँ बढाउनेछौँ। कार्य समितिका मित्रहरू, सल्लाहकारज्यूहरू र हाम्रा सम्पूर्ण अतिथिगणहरू र हाम्रो यस संस्थामा योगदान पुर्याउनुभएका हाम्रा कल्पनाकारले हामीले भन्छौँ, हामीले हाम्रा स्वर्गीय लोकहरी खनालज्यूलाई पनि हामीले स्मरण गर्न चाहन्छौँ र हाम्रा जग्गादाता हाम्रा रुक्मिणी कुँवर उहाँलाई पनि हामीले सदैव स्मरण गर्नेछौँ र उहाँहरूको अभिलेख पनि हामीले अफिसमा राख्नेछौँ, जसले संस्थाप्रति समाजप्रति आफ्नो योगदान दिनुभएको छ। उहाँहरूको इतिहासलाई हामीले कहिले पनि मेटाउनु हुँदैन। रुक्मिणीजीले मलाई एकचोटि के भन्नुभएको थियो, लोकहरीजी हामी बसेर मेरो मतलब मापदण्ड गर्दाखेरिमा यहाँको तलको पानी माथि चढ्दैन, तपाईँहरूले जग्गा खोज्नुहोस् र यहाँ बनाउनुहोस् भनेपछि हामीले उहाँको जग्गा खोजेर त्यो पानी टङ्कीमा बनाउन सफल भयौँ। त्यसमा उहाँले चाहिँ आफ्नो धेरै योगदान र भूमिका खेल्नु भएको थियो। त्यस्तै यहाँका धेरै अग्रजहरू हुनुहुन्छ। यो विद्यालय बनाउनको लागि पनि हाम्रा खगेन्द्र स्वर्गीय खगेन्द्र पौडेलज्यू, हाम्रा गुडानिधि पोखरेलज्यू लगायत तत्कालीन समाजसेवी सबैको नाम मलाई आउँदैन, किनभनेदेखि त्यतिखेर हामी यहाँ आएका पनि थिएनौँ। तसर्थ उहाँहरूको पनि यो विद्यालयमा एउटा अभिलेख हुनुपर्छ भनेर मैले हाम्रो विद्यालय व्यवस्थापन समिति र हाम्रो विद्यालय प्रशासनमा त्यो पनि राखेको छु। यसरी समाजमा एउटा चाहिँ कार्यक्रममा उहाँको नाम लिँदैमा उहाँहरूको के जान्छ, उहाँले सम्झिनुहुन्छ उहाँबाट पक्कै पनि। त्यस कारणले गर्दाखेरि हामीलाई यस्ता योगदान गरेर जानुभएका आदरणीय स्वर्गीय व्यक्तित्वहरूको र जो जसले यहाँ गरिराख्नु भएको छ उहाँहरूको पनि सबैसँग अनुरोध गर्न चाहन्छु। र यस दोस्रो साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित हाम्रा उपभोक्ताज्यूहरू, आजका प्रमुख अतिथिज्यूहरू, पत्रकार मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रमुख र प्रतिनिधिज्यूहरू सम्पूर्णमा म उहाँहरूप्रति धेरै आभार छु, जो हामीले चाहिँ निम्त्रणा गरेर हाम्रो निम्तोलाई स्वीकारेर यहाँ उपस्थित भइदिनु भयो। यस कार्यक्रमलाई एउटा अनुशासित रूपबाट सुनिदिनु भएको छ। म यसमा धेरै हृदयदेखि उहाँहरूलाई धन्यवाद दिँदै सम्पूर्ण दिदीबहिनीहरूले पनि यहाँ एउटा नास्ताको व्यवस्था छ, पछि हजुरहरूले नास्ता लिएर आरामसँग अन्त्यसम्म हजुरले यस्तै किसिमबाट अनुशासित रूपबाट जुन किसिमबाट अहिले सुनिदिनु भएको छ, मलाई अति नै राम्रो लागेको छ। हाम्रा दिदीबहिनीहरू सम्मानित हुनुहुन्छ, उहाँहरू चाहिँ अनुशासित हुनुहुन्छ। यो कार्यक्रमलाई सफल पार्ने भन्ने उहाँहरूको सबैको उद्देश्य छ। अन्त्यमा मैले हजुरहरूलाई एउटा आग्रह गर्न चाहन्छु, कसैले पनि यहाँ आएर कुनै भन्ने मन छ, केही सुझाव सल्लाह दिने मन छ, कृपया नहिचकिचाइकन त्यहीँबाट बोलेर बोल्नुहुन्छ भने हजुरको त्यही माइक्रोफोन आउँछ। यदि मञ्चमा आएर केही सुझाव सल्लाह, यो समितिले यो ठिक छैन है, यहाँ यसरी जानुपर्छ भनेर हजुरहरूको सल्लाह सुझाव पक्कै पनि मैले बुझ्नेछु भन्ने हजुरप्रति मैले आशा व्यक्त गर्न चाहन्छु। र यो संस्था तपाईँहरूको हो, यो कहिले पनि यो संस्थाको पैसा कहाँ गयो के गयो भनेर जान्न सक्ने, बुझ्न सक्ने, कहाँ कति के छ भन्ने अधिकार तपाईँको हो। यो समितिका पदाधिकारीहरूमा हामी कसैले पनि यो संस्थाभित्र रहेको पैसा कसैले हामीले व्यक्तिगत रूपबाट चलाएका छैनौँ। यदि कसैलाई दिएका छौँ, अब ब्याङ्कमा छ भने पनि हाम्रो 3 महिने फिक्समा राखेका छौँ। हामीले 3 महिने फिक्समा लगभग तपाईँको 1 लाखको 1,000 रुपियाँ ब्याज संस्थाले पाउँछ। तपाईँले हेर्न सक्नुहुन्छ, स्टेटमेन्ट निकालेर हेर्न सक्नुहुन्छ कि कुनै व्यक्तिले समितिका मान्छेले पैसा चलाएको छैन। व्यक्तिगत मैले अहिले पनि तपाईँलाई भनिसकेँ, त्यो अधिकार हामीहरूको छैन, त्यो सबै उपभोक्ताको तपाईँहरूको पैसा हो। यदि भोलि यहाँ साधारण सभा गरेर मैले कुनै गलत काम गरेँ भने त्यसको चाहिँ सर्वोच्च अदालत भनेको तपाईँहरू हो। तपाईँहरूले गलत मैले गरेको खण्डमा दुधबाट मक्खी निकालेर फ्याले जस्तै हामीलाई यो कार्य समितिलाई फ्याँक्न सक्ने अधिकार तपाईँ उपभोक्ताको छ। तसर्थ तपाईँहरू ढुक्क भएर हामीप्रति तपाईँहरूले विश्वास गर्नुहोस्, तपाईँहरूले हामीलाई सहयोग गर्दै जानुहोस्। यस खानेपानीको अब आउने साधारण सभामा अहिलेको चाहिँ 31 लाख 76,000 रुपियाँमा हामीले प्लस राखेका छौँ, क्यास पैसा राखेका छौँ भने अब आउने समयमा 50 लाख रुपियाँको चाहिँ यो तपाईँका सामने प्रस्तुत गर्ने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरू बिचप्रति मैले विनम्र अनुरोध गर्दै म अहिले केही सुझाव सल्लाह दिन चाहेमा म फेरि उपस्थित हुने गरी अहिलेलाई मेरो वार्षिक प्रतिवेदन र भावी प्रतिवेदनलाई यही पूर्ण विराम लिन चाहन्छु। यसमा हजुरहरूलाई केही सल्लाह सुझाव दिनु छ भने कृपया मञ्चमा आएर जसले पनि जे भन्नु छ हजुरहरूले चाहिँ सल्लाह सुझाव दिनको लागि हजुरसँग अनुरोध गर्दै मेरा दुई शब्द समाप्त गर्छु। होस् त, धन्यवाद, नमस्कार।
हाम्रो प्रमुख अतिथिज्यूलाई हामीले अन्तिममा सबै कुराहरूबाट धेरै कुरा सुन्न चाहेका थियौँ, तर उहाँलाई अति आवश्यक पर्ने भएको हुँदा, उहाँ बाहिर जानु आवश्यक परेको हुँदा मैले अहिले उहाँलाई आजको यस कार्यक्रमलाई शुभकामना मन्तव्य दिनको लागि प्रमुख अतिथि श्री विष्णु गिरीज्यूलाई म यहाँ निम्ताउन हार्दिक अनुरोध गर्दछु।
यो सभाका सञ्चालक, यो संस्थाका सचिवज्यूलाई उहाँले भन्नुभयो विशेष कामको सन्दर्भमा मलाई बाहिर नगई नहुने भएको हुनाले मलाई आधा घन्टा ढिला भइसक्यो। त्यसो भएको हुनाले म यहाँहरूसँग क्षमा माग्दै प्रमुख अतिथि अन्तिममा बोल्नुपर्ने पहिल्यै बोलेर जाँदैछु। यसको लागि म समय उपलब्ध गराउनु भयो अध्यक्षज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस दोस्रो मोतीपुरको खानेपानी तथा सरसफाई समितिको सभाका श्रद्धेय अध्यक्षज्यू, यो संस्थाको सभामा मञ्चमा आसीन अतिथिको रूपमा विभिन्न सङ्घ संस्थाका नेतृत्व पङ्क्तिमा रहनुभएका साथीहरू, अतिथि अन्य महानुभावहरू र यो हलमा उपस्थित सम्पूर्ण यसका उपभोक्ताज्यूहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मलाई अत्यन्तै खुसी लाग्यो। म यो अधिवेशनबाट अत्यन्तै प्रभावित भएँ। आज मैले यहाँ अध्यक्षज्यूलाई सोधेँ, यो मोतीपुरको खानेपानी सरसफाई यो चाहिँ समिति बनेको, यो संस्था, यो खानेपानी टङ्की स्थापना भएको कति सालमा हो, कति वर्ष भयो भन्दा उहाँले 10 वर्ष भयो भन्नुभयो। त्यो सुन्दा र मैले यो ब्यानर हेरेर पढ्दा मलाई पनि कता कता छोयो। आज हामी कतिौँ साधारण सभा गर्दैछौँ? दोस्रो वार्षिक साधारण सभा आज हामी गर्दैछौँ। बाँकी 10 वर्ष कहाँ गयो? 10 वर्षको इतिहास खै त हामीले जान्न पायौँ? हामीले यसै गरेर बुझ्न पायौँ? पाएनौँ। मैले यो भन्न के खोजेँ भने यहाँ कुनै पनि व्यक्तिले समाजमा चाहे संस्था सञ्चालन गर्दा, चाहे सामाजिक काम गर्दा विभिन्न खालको योगदानहरू गरेको हुन्छ, विभिन्न दुःख कष्टहरू गरेको हुन्छ। यहाँ सबैलाई थाहा छ। जे भए तापनि आज यो संस्था 10 वर्ष पुगेको भए 10औं साधारण सभा, 12 वर्ष पुगेको भए 12औं साधारण सभा हुन पर्थ्यो। र आज ती प्रतिवेदनहरू जसरी यहाँ व्यवस्थित रूपमा आएको छ, यो म 6 वर्ष कार्यकाल, अघिल्लो पटकको 5 वर्ष, अहिले एक गरेर 6 वर्ष मैले पनि थाहा पाइनँ, होइन? त्यस कारणले मैले भन्न के खोजेँ भने अघिल्लो संस्थाको नेतृत्वमा हाम्रो दीपक सर हुनुहुन्थ्यो, उहाँले कामै गरेको होइन। फेरि रोगी भए पनि घुँडा दुखे नि, ज्यान दुखे नि, प्रत्येकका घरमा जाने, रिङ्ची छोप्ने, आफै पाइप बोक्ने, दुःख कष्ट गर्ने, पानी खुवाउनु भएको थियो। तर सिस्टमबाट संस्था अगाडि बढेको थिएन। मैले यो भन्नै पर्छ। आज यो संस्थाले सिस्टमबाट यो नेतृत्वले यो संस्थालाई अगाडि बढाउँदैछ। यो खानेपानी तथा सरसफाई समितिले एउटा गति छोप्यो है। आज मात्र सुन्न पाएँ, त्यो जहाँ भवन निर्माण भएको छ, खानेपानी टङ्कीको कम्पाउन्ड वाल बनेको छ, दुई तिनवटा जग्गादाताहरूलाई सम्मान गर्ने कुरो मैले सुन्न पाएँ, जग्गा दिएका मान्छेका नामहरू सुन्न पाएँ, त्यो इतिहास हो नि, होइन र? त्यस कारणले उहाँलाई सम्झिनुपर्छ। आज सम्मान गर्ने कार्यक्रम छ भन्नुभएको छ। त्यो जग्गादातालाई त्यति मात्र होइन, उहाँहरूको फोटो समेत हजुरको कार्यालयमा राखिदिएर सधैँ सधैँका लागि सम्मानित गरिदिनु होला, ताकि त्यो परिवार जीवित हुनुहुन्छ भने एकजना चाहिँ हजुर धन्यवाद, फोटो पनि तयार भइसकेको छ अरे, यसको लागि पनि विशेष धन्यवाद। त्यस कारण त्यो इतिहास हो, इतिहास हो। हामीले के गर्छौँ थाहा छ? हाम्रो बानी कस्तो छ थाहा छ? मान्छे जिउँदो हुँदासम्म जतिखेर पनि धार्ने हात लाउने, गाली गर्ने, राम्रा काम नभनिदिने, मरेर घाटमा जलाउने बेलामा आहा जत्रै राम्रो हुनुहुन्थ्यो, आहा कति राम्रो काम गर्नु भएको थियो उहाँ त, आहा यो समाजको लागि चाहिने मान्छे हो भनिदिन्छ। वाहियात मान्छेमा जलेर गइसक्यो, हावा बनिसक्यो। त्यस कारणले राम्रो गरेकालाई अगाडि सुनाइदिउँ। र हामीले यहाँ धेरैका पनि देखेका छौँ कि बुबा आमा हजुरबा हजुरआमा बित्दाखेरि पाँचुन्जेल कहिले मिठो चोखो होइन, जन्मदिन आयो हेप्पी बर्थडे हजुरबा, हेप्पी बर्थडे बाबा आमा, कहाँ छ मेसो नभए स्याहार सुसार कहिल्यै छैन। फोटोमा अहिले त फोटोको चलन आएको छ नि, फोटोको चलन आएको छ। त्यस कारणले त्यस्तो होइन, मनैदेखि श्रद्धाले स्नेहले त्यसले एउटा संस्कार सिकाउँछ भावी जेनेरेसनलाई। होइन भने हामीले हाम्रा हजुरबा हजुरआमा बा आमाको सम्मान गर्यौँ भने हाम्रा छोराछोरीले नै हामीलाई फेरि गर्छ नि, सिक्छ। यो सिक्ने कुरा पनि हो, जीवनभर सिक्ने कुरा चलिरहन्छ निरन्तर निरन्तर। हामीले राम्रो संस्कार सिकायौँ, यो संस्थालाई व्यवस्थित रूपबाट अगाडि बढायौँ भने अर्काले नगरेर सुख हुन्छ। शेषकान्तजीले एक डेढ वर्षको कार्यकाल छ भन्नुभयो, त्यो कार्यकाल पुरा गरेपछि उहाँ नआउनु होला, अर्को व्यक्ति आउला, त्यसलाई गर्नलाई बाध्य हुनुपर्छ। होइन भने तपाईँहरू छोड्नुहुन्छ? तपाईँहरू छोड्नुहुन्छ? छोड्नुहुन्न। त्यस कारणले हिजो शेषकान्तजी सामुदायिक वनको अध्यक्ष हुँदा गर्नुभएको थियो, आज जयलालजीले नगरेर सुख पाउनुहुन्छ? पाउनुहुन्न, पाउनुहुन्न। हो, त्यस्तै हामीले राम्रा काम गर्नेलाई राम्रो भनिदिन पर्छ। एउटा इनर्जेटिक हुनुहुन्छ, ऊर्जावान हुनुहुन्छ, यो उमेरमा पनि केही गर्ने भावना छ। मेरो र उहाँको स्वभाव उस्तै उस्तै छ क्या जस्तो पनि लाग्छ क्या। म पनि गर्ने भनेर चाहिँ बोलेपछि, निर्णय गरेपछि गर्ने नै गर्ने त्यो स्वभाव छ। फेरि फाल्तु लेङलेङ म गर्दै गर्दिनँ हजुर, हुन्छ हुन्छ, हुन्न हुन्न हुन्न, किन हुन्न, सक्दैन, हुन्न, मेरो क्षमताले भ्याउन्न, हुन्न। अस्ति त्यहाँ एउटा भेला भयो, गनसोवाबाट तपाईँको चाहिँ नि यो मित्रपथ हुँदै मोतीपुर डाँडा जोड्ने चाहिँ नि नगर बनाइदिन पर्यो भन्नुभयो, हुन्न। किन हुन्न, मैले सक्दैन, करोडौँ रुपियाँले हुन्न। त्यहाँ हेर्नुहोस्, अब फेरि बजेट छुट्याउने बेला पनि छैन। यहाँ हरिशङ्करजी पनि साथैमा हुनुहुन्थ्यो है, हाँस्नुभयो। अब के किन बोल्नुहुन्छ अध्यक्षज्यूले भने मैले उहाँलाई सोधेँ, अब सदस्यज्यूले के के भन्नुभयो, म अलि ढिला आएँ, मैले त सक्दैन, कहाँबाट सक्छु त, नसक्ने कुरा सक्दैन। त्यस कारणले बोर्डिङ स्कुल पढ्न जाने केटाकेटीको चाहिँ 8 किलो बच्चाको वेट छ, 10 किलोका झोला बोकाइदिन्छन्, अनि आमा बाप पछाडि लाग्न पर्छ। अब त्यस्तै त्यो अरू पछाडि लाग्दिएर मलाई टेवा दिएर धकलेर चाहिँ नि त्यो असम्भव हुने कुरा गरेर के अर्थ भयो? ओडाको क्षमताले भ्याएसम्म गरौँला, नभए नगरबाट पारौँला, त्यसलाई गरौँला, प्रदेशबाट पारौँला, नभए अन्य निकायबाट सिँचाइबाट पारौँला, तपाईँहरूको काम गर्ने हो गरौँला, तर मैले गरिहाल्छु भनेर भन्नै सक्दैन। मैले सक्दैन भने बोले, धेरैजना हाँस्नुभयो, दुईजनाले ऊ अध्यक्ष भएर यस्ता कुरा गर्छ भनेर पछाडि बोल्नुहुन्थ्यो। अब के गरौँ त, नसके। अब मैले म गर्छु भनेर भने, मैले गर्छु भनेर भने यी हेर त, त्यहाँ त्यस्तो भेलामा गर्छु भन्थ्यो, यी गरेन, यसले त गरेको गरे, यो त हुन्छ बहादुर भन्छन्। बरु अहिले गर्न सक्ने काम गरे हुनाले विष्णु गिरीले त गर्छ गर्छ भन्नुभएको छ, गरेको पनि छ भनेर भन्नुहुन्छ, होइन र? त्यस्तै शेषकान्तजीले गर्छु भनेको कुरा गर्नुहुन्छ, गरेर पनि देखाउनु भयो, पोहोर पनि देखाउनु भएको थियो, अहिले पनि देखाउनु भएको छ। र अर्को कुरा, त्यो विद्युत महसुलको कुरा धेरै दुःख कष्ट गरेर 50% घटाए भन्नुभयो, त्यसको लागि पनि विशेष धन्यवाद। अर्को कुरा, अघिल्लो वर्ष त्यहाँ जाँदाखेरि चौर थियो, घाँस उम्रेका थिए, अहिले फुल उम्रेका छन्, गरेले भयो होला, चिटिक्क चाहिँ डेकोरेसन भएको छ, फुलहरू फुलेका छन्, क्यारीहरू बनेका छन्।
भवन रङ रोगन भएको छ, च्याट्ट मर्मत सम्भार, त्यहाँ कार्यालयको व्यवस्थापन पनि राम्रो छ। सिस्टममा लगेपछि घरबाट त खर्च गर्नु पर्दैन को हजुर, पैसा त तपाईँहरूले दिनुहुन्छ के र? त्यो गर्ने मान्छे अगुवा ठिक हुनु पर्यो, ओडा चलाउनलाई विष्णुगिरी ठिक हुनु पर्यो, खानेपानी चलाउनलाई शेषकान्त ठिक हुनु पर्यो, फुलबारी सामुदायिक वन चलाउनलाई यो जयलाल ठिक हुनु पर्यो। परेन र? पर्यो। त्यस कारणले अगुवाई गर्ने मान्छेले अगुवा गर्ने ठाउँमा आइसकेपछि जनताको विश्वास जितेर आइसकेपछि गर्न पर्छ। होइन भने एउटा गाउँघरमा छ नि, हगन्न बाटो छोड, नगर्ने नगर्नेलाई बाटो छोडिदिने, त्यो गर्न हुँदै हुन्न, हुँदै हुन्न। त्यस कारणले राम्रो काम गर्नुभएको छ, विशेष विशेष धन्यवाद छ। र मलाई एउटा उहाँहरूको प्रगति प्रतिवेदन भाषण सुन्दा सुन्दै एउटा नयाँ सोच आयो, मोतीपुरको भविष्य उज्जवल छ। मोतीपुरमा वडा कार्यालय पनि छ, मोतीपुरमा खानेपानी पनि छ, मोतीपुरमा फुलबारी सामुदायिक वन पनि छ। 30-31 लाख बचत बजेट खातामा भएको कुरा उहाँले दिनुभएको छ जानकारी। त्यस्तै वनको करोडौँ करोडको चाहिँ नि कार्यक्रम उहाँहरूले ल्याउनुहुन्छ अनि ओडाले ल्याउँछ। यो तिनवटै संस्था मिलेर वनले जति सक्छ वनले, ओडाले सक्ने ओडाले, अनि गएर तपाईँको यो खानेपानीले जति सक्छ त्यो खाता राखेर के हुने हो र? आवश्यक परे उठाम्ला, हो कि होइन? विकास गरौँ, यिनी धुलो हटाम, हिलोका बाटो हटाम, बोरिङ सुक्नु लागेको भए त्यसलाई राम्रो बनाम, अरू के के चाहिएको छ, जे जे चाहिएको छ, यो मैले सक्दैन भनेको थिएँ, त्यो नहर पनि बन्छ, बन्छ। त्यस कारणले गर्दा आज सबै मिलेर हो चुनावको बेला एमाले सूर्यको झन्डा बोक्ला, काङ्ग्रेसले काङ्ग्रेसको बोक्ला, माओवादीले माओवादीको बोक्ला, अहिले लौरा घन्टी के के आएका छन् तिनले तिनका बोक्लान्। जनताले जसलाई विश्वास गर्छ त्यसले जित्ला। जितिसकेपछि चुनावको बेला मात्रै हो राजनीति गर्ने, पार्टीको कुरा गर्ने। हामी त संस्थाको अध्यक्ष भएपछि शेषकान्तजी पनि सबै पार्टीको, म पनि सबै पार्टीको, जयलाल पनि सबै पार्टीको, होइन र? त्यसैले विकास गर्ने बेलामा सबै मिलेर गरौँ, चुनावमा जाने बेलामा आफ्ना आफ्ना बाटो जाउँ, चुनावको भोलिपल्टबाट सबै बिर्सौँ। अनि मोतीपुरको हेर्नुहोस् त विकास कति हुन्छ, कति हुन्छ मोतीपुरको विकास। ल मैले यो भनेको छु। अब विष्णुगिरीलाई उहाँले खुइलाउन खोज्ने, जयलालले उहाँलाई, उहाँले उसलाई, यो गरेपछि केही पनि हुन्न, केही पनि हुन्न, विरोध मात्रै। अनि मैले गरेँ भने मैले मात्रै गरेको भन्नुपर्ने, मलाई वडा सदस्यले त होइन भन्ने, त्यस्तो हुन्छ र? सबैले आफ्नो ठाउँबाट लागेर एउटै भावनात्मक एकताका साथ गर्न पर्छ यो ठाउँको भनेर भनेर लागौँ। हजुर यो 10 वर्षमा मोतीपुर कस्तो हुन्छ ल हेरौँ त, गरौँ त, गरौँ, मिलेर गरौँ। यो विशेष विशेष मैले अनुरोध गर्न चाहे, समाजमा राम्रो काम गर्नेलाई राम्रो गरेको छ भनौँ, त्यो त अर्को पार्टीको बाइक त्यसको बयान किन गरिदिनु भयो? मैले कतिपय साथीहरूको व्यवहार हेर्दा म वाक्क छु। हेर्नुहोस् है चुनावको बेला कसरी हराउन लाथो त्यो फल्ना ओडामा काम लिएर आउँदैछ, त्यसको बुहारीको त्यसको छोराको नगरिदिनु होला। नियमले कानुनले गर्नुपर्ने कुरो हो। मैले तैँले भोट हालिनस् तेरो काम गर्दिनँ भनेर हुन्छ र? हजुर मैले त के जानेको छु, एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। यो बनगाईको थारू गाउँबाट मलाई अघिल्लो चुनावमा 3 भोट आएको, हजुर मलाई थाहा छ, 3 भोट आएको। जन्जिरे थारू, उसका दुलैले पनि त्यसले भनेको मानेन, छोरा बुहारीले पनि मानेन, एउटा जोखु थारू उसका नि कसैले मानेन, त्यसले मात्रै लखरकै हालेको। बुझ्नुहुन्छ कुरा? जन्जिरे थारू, जोखु थारू, अर्को एउटा परशुराम भन्ने थियो। अब त्यहाँ किन भोट हालेनन्, विष्णुगिरीलाई किन विश्वास गरेन? तिनका छोराछोरी 28 वर्ष पढाए, त्यो छोराछोरीका पनि छोराछोरी पढाए। अब शिशुमा हजुर तिनका फेरि नाति नातिना भर्ना गर्न सुरु गरेको थिएँ, किन विश्वास गरेनन्? आहा यो मान्छेले त मास्टर पढाउने काम यसको, यसले त गर्न सक्दैन भनेर होला भनेर मैले सबभन्दा पहिला त्यो थारू गाउँमा भेला गराएँ। भेला गरिसकेपछि यहाँको खाँचो के छ आवश्यकता भने बाटोभरि तिनी राँगा भैँसी बाँध्ने, सबभन्दा पहिला यिनी हटाएर सफा गर्न पर्छ भने लोटा लिएर गाला हात लाएर दिशा गर्ने। हेर्नुहोस् त 4 बजी उठेर टोइलेट नबनाउने, टोइलेट बनाउनु पर्छ भनेर त्यहाँ जारी गरिदिएँ। मैले कुर्सीमा बसेर काम गर्दा अनिवार्य रूपमा वस्तुभाउ बाटोमा बाँध्न नपाउने त्यो नियम लागू गरे। ठागेजी सिफारिस गर्न आउनु भएको थियो।
त्यसपछि ठागेजी तपाईँ काङ्ग्रेसको अध्यक्षको उम्मेदवार, म एमालेको, मैले एउटा नियम लागू गरेँ, तपाईँले जितेको भए तपाईँले गरेको नियमलाई मान्न पर्थ्यो। मैले एउटा बाटोमा वस्तु भाउ बाँध्न पाइन्न भनेर नियम बनाएको छु। तपाईँको भैँसी र लागा त 4 बजे बाटा मान्नुहुन्छ नि, ती उखलेर किला फालिदिनुहोस्, घुसुस लिएर हालेर समाएर आउनुहोस् त, भोलि यो गर्छु भन्नुभयो। मैले भोलि यो गर्छु सर, आज गरिदिनुहोस् भनेको, माफ गर्नुहोस् मैले सक्दैन भने। उहाँ तुरुन्तै गरेर आउनुभयो, ल हेर्न पठाउनुहोस् मैले गरेँ भन्नु, किन सिफारिस नगर्नु भयो, गरिहालेँ। आज कसरी बाँध्छ गाई गोरु बाटा? नियममा सबैलाई हिँडाउन पर्छ, हामी पनि हिँड्न पर्छ। मैले भन्न खोजेको यो हो। त्यसैले सबै लागौँ, मोतीपुरको उज्जवल भविष्य छ। मैले फेरि पनि दोहोऱ्याएर भन्नुभएको छ, आगामी योजना सफल होस्, सँगै मिलेर मोतीपुरको विकास गरौँ, आहा मोतीपुर भन्ने पारौँ। र अर्को कुरा, अब हामीले एउटा कुरा मैले बारम्बार भन्छु, यो बजेट माग्दा योजना माग्दा जसको मनमा जतिखेर जे मन लाग्यो ल वडामा जाम, डेलिगेसन जाम भनेर ऊ देखेर आउने, त्यस्तो होइन कि। प्रत्येक वर्ष बजेट छुट्याउने एक दिन हो, एक दिन, एक वर्षमा एक दिन। हामीले के के काम आफ्नो टोलमा गर्ने हो, टोलको भेला गर्नुहोस् र शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, कृषिमा के गर्ने, खानेपानीमा के गर्ने, अनि तपाईँको भौतिक पूर्वाधारमा के गर्ने सबै लिएर आउनुहोस् भन्छौँ। अनि त्यो लिएर तपाईँहरूले आइसकेपछि आठवटै टोलले वडाको समिति बस्छ। वडा समिति बसिसकेपछि अब टोल विकास संस्थाले योजनाभरि माग्छ, अनि टोल विकास संस्थाले फेरि के गर्छ, कुन योजना कतिखेर गर्ने, कसलाई एक नम्बरमा गर्ने, कसलाई दुई, कसलाई तिन छान्छ। त्यो छानिसकेपछि वडामा पेस गर्छ। अब फेरि वडाले पनि आफ्नो बजेट हेरेर कुनलाई अहिले गर्ने, कुनलाई अर्कोचोटि गर्ने, कुनलाई त्यसपछि गर्ने फेरि छुट्याउँछ। त्यसपछि नगरमा पेस गर्छ, नगरसभाले पास गरेर रातो बुक आउँछ एउटा। बुक आएपछि बल्ल वर्षभरिका विकासका काम त्यो बुकमा जे जे छ हजुर त्यही हेर्दै गर्दै त्यही हेर्दै गर्ने हो। अब यो कुरा बुझ्दिनलाई मैले अनुरोध गर्छु, यो बिचमा तिनवटा डेलिगेसन पैसा छुट्याइदिनु पर्यो। अब जतिखेर पायो त्यतिखेर वडा अध्यक्ष कहाँ हुन्छ पैसा? पैसा त यही जस्तै गति छोपो यो समितिले सिस्टमले अगाडि बढ्यो भने नि हो, त्यस्तै सिस्टमले हुँदो हो नि, सिस्टमले हुन्छ। अब अहिले लगन छ, पछि पोते लगाइदिएर हुन्छ र हजुर भर्खरै लगाइदिनु पर्यो के सिन्दुर हाल्ने बित्तिकै परेन र पऱ्यो के र? त्यो कुरा त हामीले बुझ्नु पर्यो नि। यति कुरा बुझेर योजना मागिदिनु होला। र अर्को कुरा, वडा अध्यक्षको नाताले विकासका सन्दर्भमा अहिले मोतीपुरमा छुट्याएका, अन्तको त किन भन्न पर्यो, मोतीपुरमा छुट्याएको त्यो फुलबारी सधैँ जो पनि जान्छ पिकनिक खान त्यहाँ, त्यो फुलबारी पिकनिक स्पोटलाई राम्रो बनाउने भनेर हामीले 3 लाख बजेट हालेका छौँ। अहिले अब काम तुरुन्तै सुरु गर्नुहोस्। त्यसपछि गएर ऊ त्यहाँ चौधरी भाइहरूले त्यहाँ डिउवा मन्दिर बनाउने यहाँको भत्किन बाटोमा पर्यो भनेर चाहिँ भन्नुभएको छ, त्यसलाई बजेट हालेका छौँ। त्यो खोप केन्द्र भनेको छ महिला दिदीबहिनीहरू, तपाईँहरूलाई सुविधा हुनको लागि खोप केन्द्र बनाउनको लागि बजेट हालेका छौँ। यहाँदेखि पश्चिम जाने नहरलाई बजेट हालेका छौँ। अहिले शेषकान्तजीले उच्चारण गरेको त्यो बोरिङ, कुन चाहिँ बोरिङ हो, यहाँ माथि पनि तल पनि छ, एउटा बोरिङलाई चाहिँ तपाईँको बजेट हालेका छौँ। गन्सुवामा क्रियापुत्री भवन छैन भनेर त्यो अधुरो छ, पिलर मात्रै उठेको, कुर्ची कसेको छत ढलानको लागि पैसा हालेका छौँ। त्यसपछि यतातिर मित्रपथको अधुरो त्यो नहरलाई पुरा गर्ने भनेर अलिकति बजेट हामीले त्यता हालेका छौँ। म यहाँहरूबाट यो दोस्रो वार्षिक साधारण सभा पूर्ण रूपले सफलताको कामना गर्दछु। हुन त आर्थिक प्रतिवेदन, प्रगति प्रतिवेदन पास भइसकेको छ, यसै सफल भएको छ, तर पनि छलफल गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्। शेषकान्तजीले भने जस्तै अर्कोचोटि बजेट दोब्राएर देखाउँछु भन्नुभएको छ, पक्कै गर्नुहुन्छ लागेपछि यो टिमले गर्छ भन्ने मलाई विश्वास छ। बोलेका कुरा व्यवहारमा हामीले पुरा गरौँ, कुनै पनि व्यक्तिले बोल्दा विचार गरेर गरौँ, किनभने विश्वासिलो बोलीलाई बोलेको कुरा कार्यान्वयन भयो भने विश्वासुले समाजको जित्छ। यति कुरा राख्दै म सम्मानित हुने आज चाहिँ आमा बुवाहरू तपाईँहरूलाई मैले सम्मान गर्न उपस्थित हुन खादा बढाइदिन पाइनँ। ल म आफ्नो व्यक्तिगत काम र अरू एउटा कामको लागि बाहिर जाँदैछु। म यति कुरा राखेँ। ल तपाईँहरूको आशीर्वाद सधैँभरि प्राप्त होस्, यो कार्यक्रमले पूर्ण सफलता प्राप्त गरोस् भन्दै म यहाँहरूबाट आफ्ना शब्द यहीँ अन्त्य गर्दै बिदा पनि हुन्छु। धन्यवाद।
धन्यवाद। हाम्रा वडा नम्बर 7 का अध्यक्ष र आजका प्रमुख अतिथिज्यूहरू उहाँले आफ्ना भनाइ राखेर जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिनको लागि समाजसेवी हुमबहादुर खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आज 12औं वर्ष सुरुवात भएको खानेपानी तथा सरसफाई संस्था दोस्रो साधारण सभा गर्दैछ। यसमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अरू मैले भन्ने कुरा के छ भने अब सुझावतिर जान्छु। सुझावमा यो हल साँघुरो भयो, यो हल साँघुरो भयो, यत्रो उपभोक्ता, कोही वनका उपभोक्ता हुनुहुन्छ, कोही खानेपानीको उपभोक्ता, कोही सहकारीका उपभोक्ता हुन्छ। वडा भेला हुँदाखेरि हामी पुरै सातौँ वडाका वडा भेला पनि हुन्छन् र यो कहाँ कहाँ गराउने एउटा व्यवस्थापन गर्नलाई वडाले संस्था, यो खानेपानी संस्था, वन संस्था र सहकारी संस्थाले त्यसलाई छनौट गरेर एक ठाउँ एउटा ठुलो टहरो भए पनि, टिनको टहरो भए पनि छ हाम्रो ठाउँ, मैले ठाउँ बताउँछु, त्यहाँ गर्ने हो। अब यता छैन, अब त्यतैतिर गर्ने हो। र त्यो ठाउँ हो यहाँ जो हाम्रो पहिलेको फुलबारी त्यो नोकरीजीले सानो फुलबारी बनाउनु थियो, त्यसमा अलिकति भ्याकुसेको लगाएर त्यो ढडेरी बनाएर, त्यो बच्चाले खेलाउने ढडेरी बनाएर लामो टहरो बनाउने, बरु वाल लगाउनु पऱ्यो वाल लगाउने, मञ्च बनाउनु पर्ने त्यहीँ बनाउने, कमसेकम 1000जना अट्ने जत्रो हामीले त्यहाँ एउटा हल बनाउनु पर्नेछ भन्ने एउटा सुझाव दिन्छु मैले। किनभने त्यहाँ यो साँघुरो भयो, कति उपभोक्ता उठ्नुहुन्छ, पानी आएको बेला त उहाँ कोही सुन्नुहुन्न, यो हलमा जति बसिन्छ त्यति मात्रै त यहाँ सुन्ने हो भने सबै बसेर, बाँकी त पानी आयो भने त हिँडिहाल्नुहुन्छ। अहिले पर पर बसेर सुनिरहेको हुन्छ, माइकमा नि सुन्नुहुन्छ, यहाँ अतिथिहरूको अनुहार पनि देख्न पाउनु आएन, यो कार्यक्रम पनि देख्न पाउनु भएको छैन। त्यस्तै भएर त्यो मेरो सुझाव रह्यो। र दोस्रो आमा बुबाहरू दिदीबहिनीहरूलाई एउटा जानकारी के गराएँ भने हाम्रो कपिल धाममा 14 गतेबाट विष्णु पुराणमा एक दिनको 7 दिनको सप्ताह लाग्दैछ। त्यहाँ तपाईँहरू अब समय समयमा त्यहाँ उपस्थित भइदिनु होला। त्यसमा मैले किनभने मैले विष्णु भगवान भने नारायण थानमा जो भगवान सुत्नुहुन्छ बुढा नीलकण्ठमा, त्यसको आधा 7.5 फिटको मूर्ति त्यहाँ त्यस्तै पोखरीमा सुताउने भनेर यो मलमासको महिनामा 5 दिने कार्यक्रम थियो, प्रवचन थियो, त्यहाँ पनि घोषणा गरेँ, साधारण सभा पनि घोषणा गरेँ। अहिले आएर ठ्याक्कै त्यहाँ सल्लाह के गर्नु हो भने अब के लाउने त पूजा त लाउने, किनभने यिनी गुरुकुलका विद्यार्थीहरूलाई पाल्न भौला, अलिअलि सहयोग होला भनेर पूजा लाउने आयोजना गर्नु। त्यहाँ के लाउने त भन्दाखेरि पनि विष्णु पुराण लाउने। पहिले।
मन्तव्य दिनको लागि म हाम्रा वडा नम्बर 7 का जनप्रतिनिधि हरिशङ्कर पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अब राम्रा कुराहरू थोरै भए पनि सन्देशको तरिकाले जानेछ भन्ने अपेक्षा आठौँ हुन पर्थ्यो अथवा दसौँ हुन पर्थ्यो, विविध कारणवश त्यो समयमा अब गर्छु भन्दा भन्दै पनि काम गर्ने सन्दर्भमा नभएको होला भन्ने हामीले सोच्नु पर्यो। तर प्रत्येक वर्ष हुनुपर्ने थियो। कामको दौरानमा खानेपानी तथा सरसफाई यो समिति जुन पहिलाको त हामीले धेरै कुरामा हो, एउटा मानेमा त्यति साधारण सभाको कुरा वार्षिक रूपमा गरेको हामी सुसूचित हुन्थ्यौँ भन्ने कुरा हो। कामको सन्दर्भमा त्यो समितिले पनि धेरै मेहनत गरेको थियो। अहिले भएका समितिमा रहेका सदस्यहरू त्यतिखेर हुनुहुन्थ्यो र त्यो बेलामा पनि जुन हिसाबले गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अहिले जुन समितिले एउटा बाटो कोरेको छ, अहिले आएको नयाँ समितिले हिसाब किताबदेखि लिएर तपाईँको साधारण सभालाई निरन्तरता लाने हुनाले एउटा नियम विधि बनाउनु पनि ठुलो कुरो हो। भोलि बिहान आउने समितिले त्यसैलाई पछ्याउँदै र अझै राम्रो गरेर जानेछ भन्ने अपेक्षा राख्दै यो समितिलाई विशेष धन्यवाद दिँदै र मैले एउटा अब अभियानकै रूपमा पोहोरदेखि सबै जनताले साथ दिएरै एउटा हामीले छाडा गाई जुन नियन्त्रणका लागि हामी धेरै प्रयास गऱ्यौँ र अहिले अलिकति केही कुरामा अलिकति सफलता तपाईँहरूकै मायाले, तपाईँहरूकै साथ सहयोगले अलिकति तारबारसम्म गरेर केही परालसम्म जम्मा गर्न भ्याएका छौँ। र त्यसमा के समस्या आइपर्यो भन्दा अब साँझ थुन्न जाने र बिहान छोड्न जाने काममा 4-5 जना साथीहरू, 5-7 जना साथीहरू निरन्तर भएको छ क्या। अब अग्रज अब सिलाङे साइला विशेष बिहान खोल्न जाने उहाँले गरिराख्नु भएको छ। अलिकति तपाईँहरूले यसमा अब मान्छे राखौँ यो राखौँ भन्ने हाम्रो सोच त छ, तर तत्कालै फेरि उही त हुन्छ। अब मान्छे राख्न पनि खर्चिलो यिनी हुने हुँदा अब हिजो अस्ति हामीले रातभरि ड्युटी गर्ने अवस्थामा तपाईँले धेरै सहयोग गर्नुभएको थियो। अब यति सहयोग के गरिदिनु पर्यो भने हामीले एउटा नियम, अब जता कतैबाट थोरै मान्छे भयो भने राम्रो सन्देश चाहिँ जाला भन्ने हिसाबले मैले धेरै कुर्सी खाली थोरै मान्छे भयो भने मैले यो सन्देश के दिन चाहेँ भन्दा कृपया आफ्नातिर भएका, अब यहाँ समस्या के देखियो भने काम त गर्यो, अब एउटा खुड्किलो पार गऱ्यो भने चाहिँ अर्को खुड्किलो बाटोमा दुईवटा गाई हुन्छ, त्यो कमसेकम त्यहाँका दुई चारजनाले लखटेर खेदेर लगेर थुन्ने पनि त अलिकति हुन्थ्यो। त्यो थुन्न पनि फेरि मोटरसाइकल एउटा त्यही समितिको हुनुपर्ने अथवा त्यसैमा लागेको मान्छे हुनुपर्ने, बजारबाट लगेर थुन्न पनि त्यसैले पर्ने, खोज्न पनि जान पर्ने अवस्था भएको हुँदा कृपया आफ्नो ठाउँबाट अब के सोच्नु पर्यो भने अब दुईवटा बुढा मान्छेले दुईवटा गाई भेटाउन पनि लखट्दै लखट्दै ल्याएर खोलापारी पुऱ्याउनु भने भित्र थुन्ने हुन्छ क्या, चाबी त्यही सुवेदीमा हुन्छ, लगेर थुनिदिँदा हुन्छ। कहीँ एक दुईवटा दुई चारवटा छन् भने, होइन भने यो 4:30-5 बजे यसो कष्ट गरेर दुई चारजना पाँचजना आउनु भने ठाउँ ठाउँका लगेर त्यहाँ भित्र हालिदिने, बिहान खोलिदिने बरु त्यो दुःख दिइन्न, अब एक एकजना गइन्छ, त्यति चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै अलिकति व्यवस्थित चाहिँ हामीले अब यी सबैसित समन्वय गरेर अब हाम्रो फुलबारी, खानेपानी, वडा, नगर सबैसित समन्वय गरेर अलिकति चाहिँ अझै व्यवस्थापन हामीले यो माघभित्र, पुस माघभित्र हामीले गर्नेछौँ। त्यसकारण मैले थोरै विनम्र त्यही अनुरोध के गरेँ भन्दा आफ्नातिर भएका छन् भने कृपया जसले पनि अब महिला टोली हुनुहुन्छ भने दुईटी तिनटी सल्लाह गरेर लखट्दै ल्याएर त्यहाँ थुन्ने पनि हुन्छ के। त्यसकारण यति चाहिँ गरेर सहयोग गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै अब यो खानेपानी तथा सरसफाई उपभोक्ता समितिको यो साधारण सभा अब हाम्रा आर्थिक सबै कुरा पास भइसकेका छन्। अब यो समितिलाई आगामी दिनमा जुन राखेको लक्ष्य छ यसलाई पुरा गरोस् र जुन सिस्टमले जुन कम्प्युटराइज सिस्टम छ त्यसलाई छिटोभन्दा छिटो त्यो सिस्टममा ल्याउने कार्यमा लागोस्। त्यसको लागि हामीले के सहयोग गर्नु पर्छ त्यसमा पनि हामी प्रतिबद्धता जनाउँदै आगामी दिनका राम्रा कामका लागि शुभकामना दिँदै मेरा मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।
हस् त, अब आजको यस हाम्रो कार्यक्रम अन्त्यमा पुगी जाँदैछौँ हामी। अब आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि म यसै हाम्रो मोतीपुर खानेपानी संस्थाका अध्यक्ष श्री शेषकान्त बेलबासेज्यूलाई अनुरोध गरी उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै म सञ्चालक यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अब लगभग हाम्रा सम्पूर्ण उपस्थिति उपभोक्ताहरू त अब बिदाबारी भइसक्नुभयो। यस कार्यक्रममा हाम्रो दोस्रो साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा जनप्रतिनिधि एवं हाम्रा अतिथिगणहरू, विभिन्न संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र हाम्रा उपभोक्ताज्यूहरूलाई म मुरी मुरी धन्यवाद दिँदै आजको यस दोस्रो साधारण सभामा उपस्थित भई हामीले राखेका भए गरेका कार्यक्रमहरू र भावी योजना कार्यक्रमहरूलाई पारित गरिदिनु भएको छ। यसमा हजुरहरूलाई धेरै धन्यवाद दिँदै सदैव हामी सचेत, अब यो कार्य समिति सचेत रहोस् र गरेका चाहिँ नि बनाएका कार्यहरू राम्रोसँग अगाडि बढाओस् भन्ने यहाँका सम्पूर्ण उपभोक्ताज्यूहरू, प्रमुख अतिथिज्यूहरू, जनप्रतिनिधिज्यूहरू र विभिन्न संस्थाका पदाधिकारीज्यूहरूले यो सुझाव दिनुभएको छ। त्यसलाई मैले आफ्नैदेखि स्वीकार्दै आइन्दा भविष्यमा आउने हाम्रो यस खानेपानीलाई हामीले जिम्मेदारीका साथ त्यसलाई आफ्नो जिम्मेदारी पूर्ण गर्नेछौँ र भोलि बिहान उपभोक्ता बिचमा आएका सम्पूर्ण समस्याको समाधानलाई आफूले सक्दो प्रयास गर्दै उहाँहरूको समस्यालाई अगाडि बढाई समस्यालाई समाधान गर्नेछौँ र यस खानेपानीलाई उत्तरोत्तर अझै प्रगति गर्नेछौँ भन्ने पनि म आफ्नो प्रतिबद्धता राख्दै तपाईँहरूलाई सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमलाई मैले यहीँ समापन भएको घोषणा गर्दछु। होस् त, धन्यवाद, नमस्कार।